पटक पटकका असफल वार्ता र संवादहरूपछि पनि सत्तारूढ नेकपा एमालेलाई एक राख्ने प्रयास चलिरहेकै छ। पार्टीभित्रको अन्तरसङ्घर्षले विभाजनको अन्तिम बिन्दुमा लट्किएको एमालेलाई फुटबाट रोक्न सोमबार दिनभर र रातभर जसो नेताहरू सक्रिय रहे। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग सोमबार साँझ माधव कुमार नेपाल पक्षका नेताहरूले वार्ता गरेपछि पुनः ओली र माधवलाई एक बनाउने कोसिस गरिएको हो, जसकै कारण मङ्गलबार बसेको एमाले ओली पक्षको स्थायी कमिटी बैठकले थप कसैलाई कारबाही नगर्ने र पार्टी एकताका लागि अन्तिमसम्म प्रयास गर्ने निर्णय गरेको छ।
सकेसम्म जोगाउन सकियोस्, धेरैभन्दा धेरै साथीहरू पार्टीको मूलधारमा अडिनुहोस् भन्नका निम्ति हाम्रो प्रयास जारी छ। बडो गर्वका साथ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरालाई, आफ्नो पार्टीको उम्मेदवारलाई हराउने कुरालाई जुन गर्वका साथ केही साथीहरूले महिमा मण्डन गरिरहनु भएको छ, अब ती साथीहरू फर्किनुभयो भने राम्रो त राम्रै हुन्छ, तर ती कुराहरू र पार्टीको एकताको हाम्रो प्रयासका बिचमा अथवा त्यो चाहनाका बिचमा कहीँ कतै पनि तालमेल मिल्दैन। हाम्रो तर्फबाट चाहिँ अब कोसिस फेरि पनि जारी छ।
यसअघि जेठ 10 गते माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 जनालाई पार्टीबाट निष्कासन गरेका ओलीले स्पष्टीकरण सोधिएका अन्य 12 जनालाई पनि मङ्गलबार कारवाही गर्ने आकलन थियो। आफूलाई ढालेर विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका उनीहरूलाई ओलीले जुनसुकै हालतमा पनि तह लगाउने दावी गर्दै आएका थिए। तर माधव पक्षको सहयोग बिना बागमती प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा रामबहादुर थापा बादल र लुम्बिनी प्रदेशमा चन्द्रबहादुर खड्का पराजित भएपछि आगामी निर्वाचनमा आफ्नो हालतको आकलन गरेका ओली लचक बन्ने अवस्थामा झरेका हुन्। यसअघि पनि 2075 जेठ 2मै फर्किनुपर्ने माधव पक्षको मागमा ओली सहमत भएपछि दुवै पक्षका 5-5 जना रहेको कार्यदल समेत बनेको थियो। तर प्रतिनिधि सभा भङ्ग भएपछि एकता वार्ता बिथोलियो। तत्कालीन नेकपामा अल्पमतमा रहेका उनी नेकपा खारेज भएर एमाले बिउतिएपछि बहुमतको भरमा माधव पक्षलाई कारबाहीको डण्डा वर्षाउन थालेका हुन्। सीमित स्वार्थका लागि मिल्ने र पुरा भएपछि आक्रमणमा उत्रिने भएका कारण एमाले एक रहने सम्भावना पनि न्यून छ।
त जब बहुमत उहाँ हुनुभयो, उहाँले डन्डा चलाउनु भयो, आफ्नो सहकर्मी चाहिँ माधव नेपाललाई चाहिँ अब त्यो कारबाहीदेखि लिएर त्यो श्रृङ्खला स्रोत कहाँ हो त है, ट्याक्कै देखिन्छ। किनभनेदेखि उहाँ त अल्पमतको निर्वाचन आयोगमै टेस्ट नगरेर अल्पमतको भन्ने कुरो भइसकेपछि त्यो फैसलाले त चाहे फैसला कुन एङ्गलबाट के कसरी भयो उहाँ हामीले भन्ने विषय होइन, तर फैसलाको इफेक्ट चाहिँ के हो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जो मेजोरिटीको पार्लियामेन्टमा उपस्थिति भएको पार्टीको तहस नहस गर्ने त त्यो फैसला मतलब चाहिँ उछिटाइदिएको त्यो फैसलाले हो नि।
यसअघि नै प्रधानमन्त्री ओलीले माधव नेपाल पक्ष आफ्ना लागि भूतकाल बनिसकेको बताएका थिए। माधव पक्षले पनि कुनै पनि हालतमा ओलीसँग सहकार्य गर्न नसकिने निष्कर्ष निकाल्दै आफू निकट विद्यार्थी नेतालाई नयाँ पार्टी दर्ता गर्न लगाएको छ। तर दुवै पक्षमा सक्रिय दोस्रो तहका नेताहरूले सहमतिको प्रयास गर्दै पार्टी एक हुने झिनो आश बाँडिरहेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।